साउन महिनाको मध्य दिन साउने 15लाई शुभ दिनका रूपमा लिने चलन सुदूरपश्चिममा धेरै पुरानो छ। यस दिन घर घरमा दुध, चामल र स्थानीय परिकारबाट खीर पकाइन्छ। परिवार, छिमेकी र आफन्तसँग बसेर खीर खाने परम्परासँगै गाउँघरमा देउडा खेल्ने, लोकबाका गाउने र सामूहिक भेटघाट गर्ने चलन अझै जीवित छ। सुदूरपश्चिमका धेरै लोकगीत, देउडा र संस्कृतिहरू यस्तै पर्वसँग जोडिएका छन्। देउडा खेल मार्फत सामूहिकता, समानता र सहकार्यको सन्देश प्रवाह हुने विश्वास गरिन्छ।
एकल देउडा गाउने जस्ता उ गर्ने भैँसी चराउँदाखेरि सम्बन्ध भयो, गाई भैँसीसँग भयो, अहिले यससँग जोड्नु भयो, यो पनि भएको छ। यो हाम्रो संस्कृतिले काम गरिराखेको छ। हरूलाई एक ठाउँमा बसेर जो आनन्दले खाँदा त्यो कुरा पनि यसमा छ।
संस्कृतिविदहरूका अनुसार सुदूरपश्चिमको साउने 15 प्रकृतिप्रतिको सम्मान, कृषि जीवन र सामाजिक एकताको प्रतीकका रूपमा विकास भएको हो। यस्ता अवसरले नयाँ पुस्तालाई आफ्नो भाषा, संस्कृति र पहिचानसँग परिचित गराउने अवसर प्रदान गर्ने गरेको साहित्यकारहरूको भनाइ छ।
सम्पूर्ण कुराहरू हाम्रो लोकजीवनभित्र आएका छन्। त्यसैभित्र अन्तर्गतको आजको यो श्रावण महिनामा खीर खाने प्रचलन छ र यो किन छ भने यो विज्ञानसँग सम्बन्धित छ। जो यो चाहिँ बर्सातको समयमा मानिसहरू भिजेका हुन्छन्, रुझेका हुन्छन् र यसरी चाहिँ एउटा पौष्टिक तत्त्व, एउटा गरम चिजहरू खीर खायो भनेपछि त्यसको शरीरमा एउटा ऊर्जा प्राप्ति हुने र एउटा रोग निरोधक शक्ति प्राप्त हुने हुनाले ऋषिमुनिहरूले नै यसलाई चाहिँ यस्ता विभिन्न पर्वहरू अनुसार, विभिन्न ऋतु अनुसारका खानपानहरूको व्यवस्था गरिदिएका छन्।
पछिल्ला वर्षहरूमा विभिन्न सांस्कृतिक संस्थाहरूले यस्ता पर्वलाई व्यवस्थित रूपमा मनाउँदै नयाँ पुस्तालाई मौलिक संस्कृतिसँग जोड्ने प्रयास गरिरहेका छन्।
संस्कृतिलाई हाम्रो जुन महत्त्व दिने सङ्घ संस्थाहरू छौँ, यस्तै सङ्घ संस्था मार्फत हाम्रा आगामी पुस्ताहरूलाई यो हस्तान्तरण गर्न सकिन्छ।
समयसँगै जीवनशैली परिवर्तन भइरहे पनि सुदूरपश्चिममा साउने 15ले अझै मौलिक संस्कृति, सामाजिक सद्भाव र सामूहिक पहिचानलाई जीवन्त बनाइराखेको छ। खीरको मिठाससँगै देउडाको लयमा रमाइने यो पर्व पुस्तौंदेखि चलिआएको संस्कृतिलाई नयाँ पुस्तासम्म पुर्याउने महत्त्वपूर्ण माध्यम बनेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।